हेर्नुस् दर्शकबिनहरू, तपाईहरुलाई म आज यस्तो एउटा ढुङ्गा देखाउँदैछु जुन हेर्दा तपाईहरुलाई पनि आश्चर्य लाग्न सक्छ। यो ढुङ्गा छ, हेर्नुस्, तपाईहरुले यसरी छुँदा हल्लिँदैन, चल्दैन जस्तो लाग्छ, तर हाम्रो 10वटा अम्ला जम्मा दुईटा हातमा 10वटा अम्ला मध्ये सबैभन्दा मान्छेले भन्ने गर्छ कान्छी अम्लामा बल हुँदैन। यसले छुँदाखेरि यो हल्लिने गर्छ। हेर्नुस्, मजाले हेर्नुस्, यो यस्तो ठाउँमा छ कि यो एउटा ठुलो ढुङ्गाको माथि बसेको छ, तर यो तपाईले एउटा हातले पनि मजाले हल्लाउन सक्नुहुन्छ।
हो है, कान्छी औँलाको टुस हो।
विशेषता छ यो तपाईलाई कान्छी अम्लाले हल्लाउँदा हल्लिन्छ भन्ने देख्न सक्नुहुन्छ। यो माङमालुङ भन्ने ठाउँमा पर्छ, तपाईहरू पनि हेर्न सक्नु आउनुहुन्छ। यो विश्वास लाग्दैन भने हाम्रो भिडियोलाई वरिपरि देखाइदिउँ न। यो
पुरै हल्लिँदो रहेछ नि।
तपाईहरूलाई यो हेर्दा आश्चर्यचकित लाग्छ होला, मलाई पनि आश्चर्य लागिरहेको छ। जो एउटा ढुङ्गामाथि बसेको छ, यति धेरै यति वेट भएको ढुङ्गा कान्छी अम्लाले हल्लाउँदा हल्लिने गर्छ। हेर्नुहोस् दर्शकवृन्दहरू, उहाँले पनि हल्लाउँदै हुनुहुन्छ।
खतरा हल्लिँदैछ।
हल्लाउनुहोस् त, देख्दै हुनुहुन्छ होला हल्लाएको। हेर्नुहोस्, यो यस्तो छ, यस्तो भिरको एक ठाउँमा जङ्गलै जङ्गलको बिचमा छ।
डल्लो उठ्यो भने हल्लिँदैन।
यस्तो यो ढुङ्गामाथि चढेको छ
हेर्नु मन लाग्यो।
अलि अगाडि झर्नुहुन्छ।
वरिपरि, र यसलाई संरक्षण गर्ने क्रम जारी छ।
कसरी हल्लियो?
बार बारिएको छ वरिपरि, भर्खरै बन्दैछ।
कहाँ हलाउँछ?
हेर्नुहोस् दर्शकबिनहरू, तपाईहरूले देख्दै हुनुहुन्छ अहिले जुन यो माथिको ढुङ्गा छ नि, त्यो यो चाहिँ अघि मैले देखाएको थिएँ कान्छी अम्लाले हल्लाएर होइन, यही ढुङ्गा हो।
खतरा ढुङ्गा रहेछ नि।
र यसको मुनि चाहिँ यस्तो रहेको छ, तपाईहरूले देख्न सक्नुहुनेछ। एकदम क्लियरली रूपमा भन्नुपर्दा यस्तो चाहिँ छ, ढुङ्गा ढुङ्गा जोडिएर बनेको छ। यो न त कसैले राखेको हो, यो ढुङ्गा देख्दै हुनुहुन्छ, यो ढुङ्गा हो, यो हल्लिने गर्छ। न त लडाउनु खोज्दा लड्छ नि यो, न त झार्न खोज्दा मान्छेले झार्नै सक्छ, न त पल्टाउन खोज्दै पल्टिन्छ। मान्छेको जिउले केही गर्दा पनि यो लड्दैन। हेर्नुहोस् दर्शकबिनहरू, तपाईहरू पनि हेर्न आउन सक्नुहुनेछ। यो हो ढुङ्गा, यो तपाईहरूलाई मैले जुम गरेर देखाइरहेको छु।